बुधबार देशका केही स्थानमा हल्का पानी परे पनि अधिकांश स्थानमा भने वर्षात भएन। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। पहाडी भूभागका केही स्थानमा आंशिकदेखि साधारणतया बदली देखिए पनि बाँकी भूभागमा मुख्यतया सफा नै रह्यो। यस वर्षको मनसुन कोशीबाट अन्य प्रदेशमा फैलिन सकेको छैन। जेठ 15 गते नै कोशीमा प्रवेश गरेको मनसुन 2 साता भइसक्दासम्म पनि त्यहाँबाट नेपालका पश्चिमी क्षेत्रमा फैलिन नसकेको हो, जसले गर्दा पूर्व आकलन गरिए अनुसार वर्षा हुन पनि सकेको छैन। कोशी प्रदेशमा मनसुनी वायुको प्रभाव रहे पनि त्यसबाहेक देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। पश्चिमी र स्थानीय वायुको प्रभाव बढी हुँदा मनसुनी वायु भित्रिन सकेको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार जेठ 29 गते बिहिबार पनि कोशी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहेर थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। त्यसैगरी मध्य प्रदेशका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। बागमती प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली देखिनेछ। एक दुई स्थानमा भने हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। यस्तै गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। लुम्बिनी प्रदेशका पनि हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। तराई क्षेत्रमा भने आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना रहेको छ। कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ भने पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली देखिएर थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। सुदूरपश्चिमका पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली नै रहनेछ। एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्नेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जेठ 30 गते शुक्रबार वर्षातको सम्भावना अलिक बढ्नेछ, तर ठूलो मात्रामा वर्षात हुने सम्भावना भने छैन। शुक्रबार कोशी प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली देखिनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। शुक्रबार मध्य प्रदेशका तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी बागमती प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहे एक दुई स्थानमा हल्का हिमपातको सम्भावना देखिन्छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहनेछ। केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वा मध्यम वर्षा हुन सक्नेछ। गण्डकी प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली हुने देखिन्छ। एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशका हिमाली क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली रहनेछ। एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रहे थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
कर्णाली प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली देखिनेछ। थोरै स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। तराई क्षेत्रमा पनि आंशिकदेखि साधारणतया बदली देखिनेछ भने थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशबाट अन्य क्षेत्रमा मनसुन फैलिन ढिलाइ गर्दा यस वर्ष अहिलेसम्म पर्याप्त वर्षा हुन सकेको छैन। गर्मी अत्याधिक बढेको छ।